10-11 बजी पनि कालो गाड्न।
ए बाला बाला, आगो बाला, आगो बाल्नु कि आगो? अब आगो बाल्नु, अब आगो बाल्नु, आगो आगो लाइभमा बसेको छु के, आगो बाल्नु त यहाँ आगो। ए लाइभमा जान्दैन क्या यार म। ओइ दिदी, लाइभमा जान्दैन क्या दिदी, लाइभमा बसाल्नु त लाउनु हो त्यो नजान्ने त हुन्थ्यो, म भिडियो गरेको छु।
म जान्दैन, म जान्दैन क्या
लाइटर भएन, आगो लगाइदियो।
लाइटर ल्याऊ त, बालिहालेर आगो
यता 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 ल्याउनु लाइटर, लाइटर ल्याउने हो, लाइटर।
छिटो यहाँनिर बाल, पर गरेर ल्याऊ त। कोसँग छ?
लाइटर ल्याउनु लाइटर ल्याउनु
ए खै कसले? ए गोविन्द दाइसँग छ, गोविन्द दाइसँग जाऊ ल्याएर।
माथि छन्।
ए ल बाला बाला बाला,
खाना पाना होइन, कर्मचारीलाई हस्ते गरी जलाउने, यस्तै कर्मचारीलाई जलाउने।
कर्मचारीलाई जलाउँदैछ।
कर्मचारीलाई यो एनआइसीको कर्मचारीलाई यो पुत्ला बनाएर जलाएको, यो पुत्ला बनाएर जलाएको।
आगो बाल्नु के, आगो बाल त यतिको
एनआइसीको कर्मचारीको पुत्ला हो है दिदीबहिनी, सम्झिनु होला।
तातो लिएर आउनु जानु।
छिटो लिएर आउनु।
ल जानु जानु, आउने ताला लिएर आउनु, ताला अलिक ठुलो ल्याउनु है। ल बाला, के अरे
कर्मचारी, एनआइसी कर्मचारीको पुत्ला बनाएर हामीले श्रद्धाञ्जली, हार्दिक
पुतला, हार्दिक श्रद्धाञ्जली। मोरे
घुम्न के अहिले उ भइदियो हुन्छ।
बाल्नु नि यार, बाल न, कहाँ बोल्दो हो न, बोल्दै खान।
एनआइसी कर्मचारीको
यहाँ लाफमा बस्नु त, लाफमा।
यहाँ फुलमाला लिएर चढाउनुहोस् यहाँ।
लौ ओ टेको, ओ टेको, फुल फुल हालिदियो अघि। ओइ फुल हाल, फुल हाल ल आजबाट।
एनआइसी कर्मचारीको
फुलमालाले भरिएको छ।
फुलमालाले उ गरेको लासलाई स्वागत गरेर जलाउँदैछ। श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली भने हाम्रो बचत फिर्ता गर्ने।
यहाँ यो बोटहरू निकालेर जलाइएको छ।
एनआइसी कर्मचारीको पुत्ला बनाएर।
एनआइसी संस्थाको यो बोटको जलाइएको छ। र आगो लाउने हाम्रो के अरे चिन्छु नगरपालिका
होइन, मैले होइन, अरू लगाएर
टेकमाया अनि लगायत यहाँको आलीका दिदीबहिनीहरू लगाइरहनु भएको छ। यहाँको बोटहरू निकालेर आगो लगाइएको छ एनआइसी संस्थाको।
एनआइसी कर्मचारी हो बनाएर।
यहाँ सबै पीडित हुनुहुन्छ।
अहिले वातावरणको पनि हुन्छ, अहिले पुत्ला
वातावरण त भाग्न लाग्यो होला सायद।
वातावरणको पुत्ला
के
ए भाइ, भाग्नु त आउँछ
यहाँ माथि यो संस्थामा पुरै दिदीबहिनीहरू पीडितहरू जानुभएको छ। यहाँ चाहिँ अब त्यहाँ ढोका खोलिएको छैन, भित्र जाने चाहिँ भएको छैन। अनि अब उहाँहरूले माग गरेको कुरा चाहिँ पुरा भएको छैन, यसकारण पुलिसहरूले पनि उतैतिर अब सपोर्ट गरेको देखिएको छ। अहिले हाललाई चाहिँ यहाँ पीडितहरू हुनुहुन्छ सबै आलीका, यो सिम्टा गाउँपालिका आलीका दिदीबहिनीहरू हुनुहुन्छ। अनि
त्यहाँ ल्याउनु पर्छ, त्यहाँ जानु पर्यो।
यहाँ पुलिसहरू पनि यहाँ बसेको छ। अनि अब पुलिसहरूले नै रोकेको अवस्था छ। गेट लगाइएको छ, भित्र जान चाहिँ पाएको छैन। सबै लाइक गरिदिनु होला। सबै दिदीबहिनीहरू हुनुहुन्छ अनि पीडितहरू आउनु भएको छ।
अनि त्यो घरि के घरसँग सरकार छैन, घर बेच्नु सरकार छैन।
यहाँ खातापाता अनि झिक्ने कुराहरू भइरहेको छ।
हिजो चाहिँ सल्लाह छुट्टै थियो। हिजो हामी भोलि 8 बजीदेखि हाम्रो काम गर्छौँ भन्ने थियो। आज उहाँहरू चाहिँ त्यो 8 बजीदेखि कामै गर्न छोड्नु भएको छ र गेटहरू लगाएर पुलिसहरू लिएर बस्नु भएको छ। उहाँहरूले कुनै पनि दिदीबहिनीको कुराहरू सुन्नु भएको छैन।
तिर्न नसक्नेलाई क्या निकाल्थ्यौ भन्छ, यो घरबेटीको छोरी हो गरेर तिर तैँले तिर भन्दैछु मैले, तिर्न त्यही तिर्छ।
यहाँ घरबेटीले पनि खाएको ऋण तिर्न किन नतिरेको भनेर चाहिँ जवाफहरू गरेको चाहिँ यहाँ देखिएको छ, भेटिएको छ। यस्तो दबाबहरू घरबेटी पनि मिसिएर दबाब गरेको देखिएको छ।
मेरो बचत छ मैले नालै गर्छु। हामीले कति कुरा दिए है त
अर्का बच्चा देखाउनु अलि लाज मान्छ। दुनियाँभरिको खाने उ गर्ने नमान्ने गर्ने शरम छ कि छैन अहिले शरम? दुनियाँभरि खाने उ गर्ने बच्चा त फिर्ता दिनु पर्यो त।
यहाँ ढोका लगाएर बसेको छ, पुरै ढोका लगाएर बसेको छ।
अहिले 5-6 वर्षसम्म बच्चा फिर्ता नदिने क्या हो यो?
अनि यो कर्मचारीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ उहाँ चाहिँ हाकिम हुनुहुन्छ।
तिमीहरू त बच्चा ऋण 1 रुपियाँ नगर्ने तिमीहरू कस्तो गर्छौ त्यहाँ? 5-10 रुपियाँ नपुगेपछि तिमीहरू 5-10 रुपियाँ पुरा भने कति गर्छ अहिले क्या भने क्या पुरै क्या अहिले क्या उ गर्ने?
अनि यहाँ पुलिसहरू हुनुहुन्छ, पनि यहाँ बसेको छ। पुलिसहरू पनि कसैको सपोर्ट लिएर बोलेको देखिन्छ यहाँ।
यो मान्दिन कि लाज, यो लाज मान्दिन र यो गाउँ गाउँ झोला बोकिन्छ नि, यो लाज मान्दिन।
यहाँको कर्मचारीहरू हुनुहुन्छ।
लाज किन मान्ने उनीहरू? यो रातिको 9-10 बजी पनि गइकन यिनीहरू गइकन पैसा ल्यायो भने मान्छेलाई उ गर्ने लड्ने समेत गराउने यिनीहरू।
हामीलाई ओब्रे टेब्रे बनाएर पैसा हिँडेको छ अहिले, हामी मान्ने लाज, हामीले मान्ने लाज।
अनि अहिले त हाम्रो बचत छ फिर्ता दियो सहायता गर भनिएन भनेको छ हामीले।
ढोकालाई किन बसेछ फिर्ता त्यो?
यिनीहरू त गाली बिजत त गरेको छैनौँ त हामीले।
ढोका लगाएर समस्याको समाधान हुन्न म्याडम। यो ढोका लगाएर शान्तिपूर्ण छ भने नभन्नुहोस्, तपाईँले काम सुरु गर्नुहोस्, यो समस्या हल गर्ने।
कति दिन बस्दै र सुरक्षामा, कति दिन बस्दै र सुरक्षामा जाँदै त गाउँमा
सुन्नु न, मेन मेन मान्छे
कति दिन बस्दै लुकिकन र हाम्रा पैसा खाइकन।
के भनेपछि अब त्यो कालो सूची गर्नु पर्यो, अनि कि त पैसाले नत्र पैसा यसो ए उहाँको एउटाको जग्गा छ, 6 लाख रुपियाँ ऋण रहेछ, अनि 22-24 लाखको जग्गा धितो राख्नु भएको छ। धितोको जग्गाको मान्छेलाई कालो सूचीमा हाल्नु, उसले ऋण नतिर्नु सबै ठिक हो।
ताला लाउन दिनुहोस् यहाँ।
अनि त्यो साँचीको किन
ताला लगाउने ताला लगाउने ताला लगाइदिनु नै, ताला लाउनु दिनुहोस्, तपाईँ नबोलाउनु।
साँचीलाई चाहिँ काम
किन भित्रबाट नलगाउनु भन्नु न।
अगाडि
ताला लगाउनु। तिमीहरूले किन यहाँ गरेछौ? तिमीहरूले किन रेकर्ड गरेछौ यति?
किन
लड्ने व्यवस्था आयो कि तिमीहरू भएर फिल्डमा लडौला त लड्ने परेछ भनेपछि
लड्न पर्यो त। माथि हो नि।
फुटालिदिउँ ल, अलिक विचार गर्नु।
फुटालिदिउँला र नि।
तिमीहरू त नानी बाउरा हो।
यो
ताला खोल्ने सर, हजुरले पनि धेरै सेपरा पार्नुभयो। हाम्रा पनि छन् पुलिस, हामी पनि हामी पनि पुलिस तपाईँले कति पाएको बुझ्नुभयो? थाहा पाउनुभयो कि हामीले पनि सब कानुन थाहा पाएको छौँ सर। तपाईँ यहाँ नबस्नुहोस्, गइदिनुहोस् तलतिर। हाम्रो सुरक्षा हुनुहुन्छ भने तलतिर जानुहोस्। हामी पनि तपाईँ जस्तै पुलिसको छोरी हौँ, हामी पनि बुझ्नुभयो सर?
हाम्रो लागि
क्या हो?
सबैका हुनुहुन्छ तपाईँहरू खालि
क्या क्या कुरा गर्नु भएको छ? हाम्रा पनि दाइ भाइ छन्, हाम्रा पनि सब छन् पुलिस, बुझ्नुभयो?
अब तपाईँहरू हामी लड्न दिने
लड्न दिनु पनि पर्यो, लड्न दिनु पनि पर्यो, लड्न दिनु पनि
तपाईँहरूले हामी मर्न दिने हो त। अनि
हिजो
पर्यो।
तपाईँहरू
यस्तो पनि हिजो पिस्ता
ल
कसरी हुन्छ? अब शान्तिपूर्ण तरिकाले समझदारीमा आउनु पर्यो के।
रोप्ने बेला किस्ता माग्दैन उहाँले रोक्नु पर्छ त।
समझदारीमा आइकन के गरेको छौँ त?
तपाईँले मुख मुखमा बोलेर ताला लगाएर
ताला भित्रबाट ताला लगाउने बेला हजुरहरूले केही नभने बाहिरबाट ताला लगाउन किन भिडा के हजुरलाई? ल भन्नु।
उहाँहरूको घरमा ताला
भित्रबाट ताला लगाउन केही नभने बाहिरबाट ताला लगाउन किन भिडा के हजुरलाई?
उहाँहरूको घरमा यहाँ
भित्रबाट ताला
घरमा ताला लगाउने बेला उहाँहरू जानुभएको थियो।
ताला लगाउनु भयो, एकछिन ताला खोल्नुहोस्, ताला नखोलौँला,
बुझ्नुभयो?
ठिक छ, अब हिँड दिदी पनि तल्ल्याएर हिँड है।
तल गइदिनु त, तल गइदिनु।
अब
म्याडम, यो कराएर मात्रै
हजुरलाई पीडा नै, बाहिरबाट ताला लगाउँदा किन पीडा के?
जनताको घरमा ताला लाउनु बेला।
समाधान हुन्छ। हामीले हजुरले त्यो पनि
त्यो पनि नमान्ने।
लगाउनु भयो, लगाउनु भयो, केही छैन, त्यो ताला एकछिन तल हिँड्नुहोस् त,
जाउँ अब हामी पिपल चौतारनिर गयौँ, तलतिर जाउँ हिँड। अब यहाँ ताला लगाइसक्यौँ, अब यो ताला नउगर्ने।
खोल्नुहुन्न। अनि
तपाईँहरू पनि पक्षपात
तल हिँड्नु, तल हिँड्नुहोस्। होइन होइन, प्लिज
चलाउँछ।
एकछिन तल हिँड्नुहोस्, तल तल हिँड्नुहोस् न, तल। होइन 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 म्याडम, म्याडम, होइन, त्यस्तो होइन, ताला लगाउनु भयो होइन, म्याडम, म हात जोड्छु, नगर्नुहोस् न।
उहाँहरूको घरमा ताला लाउने बेला हजुरहरू जानु भएको थिएन नि त।
होइन होइन, त्यस्तो होइन।
घरमा ताला लाउने बेलामा उहाँहरू जानु भएको थिएन नि त।
किनभने तपाईँहरूलाई पीडा भएर अबेसमा आउनु भएको हो।
म तपाईँले लगाउँदाखेरि मैले कुनै प्रतिक्रिया कुनै जनाएको छु?
हजुर आइसकेपछि हजुर पनि हाम्रा बुवाई हुनुहुन्छ।
नलाउनुहोस् भनेको उहाँले त आफ्नो सुरक्षाको लागि लगाउनु भएको छ।
सुरक्षा हामी आतङ्ककारी हुनु त, हामी
यसो ठिक छ, ठिक छ, होइन, हाम्रै पनि सुरक्षा गर्नुहुन्छ क्या।
तपाईँको व्यवहारले आतङ्ककारी जस्तो गरेर लाग्नु भएको छ त। अनि बोर्डर तोडफोड
यसो म्याडम सुन्नु न, मेरो कुरा सुन्नु न, सुन्नु न म्याडम, अनि कुरा सुन्नुहुन्छ कि नै त?
बोर्डर उछालेर मान्छे कुटेर समस्या समाधान हुन्छ कहिले?
त्यो हुँदैन।
नगर्नुहोस् भन्ने हो तपाईँहरूले। शान्तिपूर्ण वार्तामा आएर समस्या समाधान गर्नुहोस् भन्ने हो मैले।
किनभने समस्या समाधान गर्नु पऱ्यो, माग पुरा हुनु पऱ्यो भन्ने हो क्या।
तपाईँलाई लाउनु दिने हो त मैले सुरक्षाकर्मी भएर।
अनि लडेर कराएर झगडा गरेर त हुँदैन त।
गोली हामी कसैलाई हान्दैनौँ।
नै नै, त्यो गोली हान्ने
ठिक छ, तपाईँको बाघ राजा जस्तो भनी लाग्नुभयो, सबै
हामीले तोडफोड
अधिकार छैन।
कुरा भन्नुभयो, कुराहरू कति भए कति भएनन्, उहाँले मनन गर्नुभयो होला।
त्यस्तो नगर्नु। हो, हजुर हजुर, यस्तो तरिकाले होइन म्याडम, आवेशमा आएर झगडा गरेर केही हुन्न।
त्यसरी गर्नुहोस् त भने त मैले।
लडेर
कुन ठाउँमा गरेको छु ल भन्नु त?
होइन
नलाउनुहोस् भने
होइन, लगाउनु भयो केही छैन, ताला हिसाब सरी म्याडम,
नलाउनुहोस् भने, नलाउनुहोस् भनेको छु मैले।
किन समात्नु भयो?
होइन होइन म्याडम, यो
मैले आजसम्म हात समातेको छैन।
किन समात्नु भएन?
नलाउनुहोस् नलाउनुहोस् भने यसरी भनेको छु मैले।
भयो?
नलाउनुहोस् भने
गर्ने गर्नु होला, केही फरक पर्दैन, केही फरक पर्दैन, केही फरक पर्दैन। मैले तपाईँलाई कुनै त्यस्तो किसिमको अनैतिक व्यवहार गरेपछि एउटा कुरा हो, नत्र भने केही फरक पर्दैन।